नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ एफटिएल अनलाइन टिभी र म हजुरहरू समक्ष अप्सारा खत्रि, ठेगाना धरान 17 पटनाली र धरान 17 मा स्थित श्री ज्वालामुखी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा। आज यस एफटिएल अनलाइन टिभीमा फेरि पनि जोडिन आइपुगेकी छु। आखिर किन आए त? थुप्रै कार्यक्रमहरूमा जाने गर्थे, जस्तै बालबालिकाहरूका चेतना स्तर उकास्ने खालके थुप्रै कार्यक्रमहरूमा जाने गर्थे। तर त्यसमध्ये पनि जजहरूले दिनुभएको एउटा नियममा एउटा मलाई असन्तुष्टि भएर आफ्नो गुनासोहरू मैले यस एफटिएल अनलाइन टिभीको सहायताबाट पोख्ने एउटा ठुलो अवसर पाएकी थिएँ र सर्वप्रथम त यस अवसर मलाई प्रदान गर्नुभएकोमा यस एफटिएल अनलाइन टिभीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र देशमा रहनुभएका, देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो भिडियोलाई हेरेर मन पराइदिनु भयो, राम्रा राम्रा कमेन्टहरू गरिदिनु भयो र त्यही कमेन्टलाई म आज मध्यनजर गर्दै आत्मसात गर्दै अगाडि बढिरहेको छु र आफ्ना ती गल्ती भएका गलत पक्षहरूलाई सुधार्ने एउटा प्रयत्नमा लागिरहेको छु। र दर्शकबिन, र यस एफटिएल अनलाइन टिभीबाट चाहिँ आज म जुन कविता भनेर चाहिँ जुन कविता वाचन गरेर धरान प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा सफल हात पार्न सफल भएकी थिएँ, त्यही कविता वाचन गरेर सुनाउन गइरहेकी छु। र त्यस कविता चाहिँ पिपल्स म्यागजिनमा पनि छापिएको छ र यस पिपल्स म्यागजिनले मेरो कविता छापिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र त्यस पिपल्स म्यागजिन यस्तो रहेको छ र जुन कविता चाहिँ मेरो यसरी छापिएको छ, शीर्षक रहेको छ धरान। जहाँ जहाँ ती उत्तरका अग्ला अग्ला पर्वतहरू र दक्षिणका हरियाली घना जङ्गल अनि पाहुनालाई पुग्ने बित्तिकै भानुभक्तले स्वागत गर्ने र विजयपुरको डाँडाबाट मुसुक्क हाँसेर रवि उदाउने, जसका ती सुनौला किरणहरूको सङ्गमले सिगारिएकी र सजिएकी ती नेपालको काखमा रहेकी नगरी। हजुर हजुर, यही नगरी हो मेरो प्यारो धरान, यही नगरी हो मेरो सुन्दर धरान। पूर्वको द्वार भनी जगमगाउने यो मेरो धरान, पूर्वको द्वार भनी जगमगाउने यो मेरो धरान, जहाँ चारकोसे झाडीले सजिएको त्यो सुन्दर रङ्गमञ्चमा सर्दु र सेउतीले दोहोरी खेलिरहेछन्, जहाँ जहाँ बुढा सुब्बा तरुणो भएर निशाने खोलामा निशाना लगाउँछन् अनि पञ्चकन्या र दन्तकालीका साथ बाका हाली गीत गाउँछन्। हजुर हजुर, यस्तै स्रोत र सम्पदाले सजिएको मेरो धरान, यस्तै स्रोत र सम्पदाले रङ्गिएको मेरो धरान। विष्णु पादुका चिन्डे डाँडा र अग्लो पहाड मुनिका, विष्णु पादुका चिन्डे डाँडा र अग्लो पहाड मुनिका ती मनोरम जङ्गलहरूको तालमेलले सजिएको, जहाँ जहाँ लाखौँ मानिसहरू घुम्न आतुर छन्, जहाँ जहाँ पहाडे ठिटो हेर्दा हेर्दै हिरो हुन्छ, फोहोर खान नपाएर झिगाहरू बतासिन्छन्। हजुर, यस्तै विशेषताले भरिपूर्ण छ मेरो धरान, यस्तै विशेषताले परिचित छ मेरो धरान। अनेक थरीका फुलहरूको सुन्दरताले बनेको, अनेक थरीका फुलहरूको सुन्दरताले बनेको, जसको सुगन्धमा परी असङ्ख्य भमरा र मौरीहरू आउने गर्दछन्, जहाँ जहाँ त्यो रोदी र चण्डीको सुमधुर धुनले सारा भन्ज्याङ गुन्जने गर्दछ, जहाँ जहाँ चोकका युवती तथा सुन्दरीहरू निशुल्क सौन्दर्य प्रतियोगिता गर्छन् अनि घण्टाघरको शिरबाट त्यो सुन्दर क्षितिजको दृश्य देखिन्छ, जहाँ कला संस्कृति अनि खेलकुदको क्षेत्रमा उच्च शिखरमा पाइला बढाइरहेको मेरो प्यारो स्वर्गतुल्य धरान। हजुर, यही नै हो मेरो प्यारो स्वर्गजै धरान, यही नै हो मेरा लागि अलौकिक धरान। तर विडम्बना, धरानको दुःख लाग्दो पीडा, जहाँ जहाँ ती नाङ्गा र फोहोरी सडक बाल बालिकाहरू खानेकुराको तलासमा दौडिरहेछन्, जहाँ जहाँ मेरो धरानको छाती फोरेर केही मानिसहरू गिटी बालुवा ओसारिरहेछन्, अहिलेका नवयुवा बेरोजगारिएर विदेश तथा खाडी मुलुकमा भासिरहेछन्, कुलत तथा लागु पदार्थमा फसिरहेछन् अनि मेरो छातीमाथि पलाएका हरियो वन अनमोल जडीबुटीहरू आगो लगाई मेरो धरानको सुन्दरता नासिरहेछन्। हजुर हजुर, यस्तै छ मेरो धरानको पीडा, यस्तै छ मेरो धरानको वेदना।
समेट्नु छ दुखी पीडितहरूको मन मर्मलाई, समेट्नु छ दुखी पीडितहरूको मन मर्मलाई, अधिकार दिलाउनु छ सडक बाल बालिकाहरूलाई, उज्जवल भविष्यतिर धकेल्नु छ नवयुवाहरूलाई, अनि निर्माण गर्नु छ धरान र धरानको भविष्य र साझा र सफल बनाउनु छ तिम्रो संसारमा मेरो धरान। हजुर, यस्तै अठोट लिएर अगाडि बढाउनु छ मेरो धरान, यस्तै नामले सुप्रसिद्ध सहर बनाउनु छ मेरो धरान, यस्तै नामले सुप्रसिद्ध सहर बनाउनु छ मेरो धरान। धन्यवाद। र दर्शकवृन्द, अवश्य प्रत्येक साता वा साप्ताहिक रूपमा म यस एफटिएल अनलाइन टिभीको सहायताबाट हजुरहरूसँग जोडिनेछु र अब प्रत्येक साता वा साप्ताहिक रूपमा म बाल कार्यक्रम लिएर हजुरहरू समक्ष पक्कै पनि उपस्थित हुनेछु। यस एफटिएल अनलाइन टिभीलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् भन्दै दर्शकवृन्द, आज हजुरहरू समक्ष बिदा माग्ने पालो आइसकेको छ। क्यामेरा पर्सन जगत राणा मगरको साथमा म बाल प्रस्तुता अप्सारा खत्रि हजुरहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।